काठमाडौँलाई राम्रो बनाउने नै अब उहाँको हात हो नि। यति सुन्दर सुन्दर सुशील काठमाडौँ भएको छ। धेरै उहाँलाई त धेरै धेरै हृदयदेखि धन्यवाद। उहाँ त फेरि फेरि पनि हुनुपर्छ मेयरमा त, अब त प्रधानमन्त्री हो नि। मेरो नजरमा त उहाँ प्रधानमन्त्री नै हो। हजुर, खाना चाहिँ जहाँ पनि खानु, तर टेस्ट चाहिँ हाँडीगाउँमा आएर गर्नु भन्छु क्या। हाँडीगाउँ हर्षित हुनु भनेको हाँडीगाउँले गरेर अहिले कति मान्छेहरू हर्षित भइसक्यो हो किन भन्नु त, यहाँबाट कतिजनाले सिकिसक्यो होइन। व्यापार व्यवसाय पनि हो, रमाइलो पनि हो, आफ्नो मौलिकता झल्काउनु पनि हो।
यो अलि पहिले जन्मिनुपर्ने बालेन होइन, आउनुपर्ने बालेन अलि ढिलो आए। ढिलो आउँदा पनि अलिकति केही राम्रो सङ्केत देखिएको छ। टेस्ट पनि गरेँ, एकदम आनन्द आउने के। अब धेरै पहिलाको कुराहरू अहिले आएर चाहिँ यो एउटा राम्रो परम्परा संस्कृतिको नै संरचना हुने खालको खानाहरू, नेवारी खानाहरूदेखि लिएर सम्पूर्ण खानाहरू यो मार्केटमा घुम्दाखेरि एकदम आनन्द आयो। काठमाडौँ महानगरमा पुरै परिवर्तन, फोहोर मैलाकोदेखि लिएर यो तारदेखि लिएर बाटोघाटो सरसफाइदेखि लिएर उहाँले गर्न खोजेको राम्रो छ।
जनताले भनिरहेको छ यो बालेनले लगाएको घुइँचो भनिराख्नु भएको छ, हो बालेनले लगाएको हो र यो घुइँचो?
बालेनले घुइँचो लाउनै पर्दैन, बालेन मात्र यहाँ प्रेजेन्ट भयो भने घुइँचो आफै हुन्छ, यहाँ त्यसै घुइँचो हुन्छ। र अहिले त अब बालेन शाह जस्तो व्यक्तित्व आउनुभएको छ, अब त तपाईँको 70% नै बढ्यो।
त एकदम राम्रो गरिरहेछ अहिले मेयर साहबले चाहिँ एकदम राम्रो गरिरहेछ, मेरो त मन जितेछ।
है, कतिपयले त के गरेन भन्छन् फेरि।
ए गरिरहेछ नि, यस्तो यस्तो अब पहिला फोहोर ठाउँमा एकदम सफा भइरहेछ अहिले। यस्तो अब चित्र कोरिरहेछ हाँडीगाउँमा, कहिले नभएको अहिले चित्र यहाँ तल देखेँ त्यहाँ।
हो र मेयर साहबको उपस्थिति नभएको यति प्रगति हुँदैन थियो?
कहाँ हुन्छ नि त्यो अहिले, फेरि साकेहरू त्यो आयो त्यति के गरेन, अहिले उपमेयर आएर अब बालेन शाह आएर गरे।
हो दर्शकबिन, अहिले धेरै जनमानिसमा यही परेको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वले धेरै काम गरेको छ भनेर धेरै जनताहरूले भनिराख्दाखेरि पछिल्लो समय हाँडीगाउँ क्षेत्रमा नो भेहिकल जोन यानि कि सवारी साधन निषेध गरिसकेपछि शनिबारको दिनमा बजार लाग्ने गर्छ। बजारमा धेरै अन्तर्राष्ट्रिय टुरिस्टदेखि लिएर राष्ट्रिय टुरिस्टहरू पनि आउने गर्नुहुन्छ भने यहाँको मिठो परिकार खाएर हाँडीगाउँको मनमोहक दृश्य र हाँडीगाउँ नै घुम्ने गर्नुहुन्छ। र आज हामीहरू पनि हाँडीगाउँमा पुगेका छौँ। यहाँको दृश्य तपाईँहरूलाई देखाउनको निम्ति यतिखेर हाँडीगाउँमा पुग्दाखेरि देख्न सक्नुहुन्छ पर्यटकहरूले यहाँका नेवारी खाजाहरू खाँदै खुसियाली साटासाट गरिराख्नु भएको छ भने यतिखेर धेरै जनताहरूको घुइँचो नै लाग्ने गरेको छ हाँडीगाउँको यो स्थानमा। तपाईँले देख्न सक्नुहुन्छ साना साना भाइ बहिनीहरू आजभोलि मोबाइलमा व्यस्त भन्दाखेरि पनि हाँडीगाउँमा यसरी चित्रकला र विभिन्न खेलकुदमा रमाउने गर्नुहुन्छ। साँच्चीकै एउटा भिजनरी लिडर आइसकेपछि कतिसम्म परिवर्तन हुने रहेछ भनेर यतिखेर मेयर बालेन शाह र सुनिता डङ्गोलको नेतृत्वले देखाइदिइसकेको छ भने र यही कामलाई पछ्याउँदै जनताहरूले पनि मेयर बालेन शाह र सुनिता डङ्गोललाई माया देखाइराख्नु भएको छ भने हाँडीगाउँमा बनाइरहेको विभिन्न मौलिक खानेकुराहरू खाँदै यतिखेर जनताहरू पनि इन्जोय गर्दै सेल्फी खिचेको दृश्य देख्न सक्नुहुन्छ। साँच्चीकै पछिल्लो समय काठमाडौँ महानगरपालिकाको टिमले विभिन्न क्षेत्रहरूमा काम गरिराख्दाखेरि हाँडीगाउँमा पनि नो भेहिकल जोन बनाइसकेपछि यहाँको व्यापारी र स्थानीय जनताहरूलाई निकै नै सहज भएको भनेर उहाँहरूले नै बताइराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ पछिल्लो समय काठमाडौँ महानगरपालिकाको नेतृत्वले गरेको काम कस्तो लागेको छ? साँच्चीकै उहाँहरूको काम उदाहरणीय लागेको छ भने गुड जब भनेर लेख्नुहोला भन्दै आउनुहोस् अहिले हाँडीगाउँ कस्तो भएको छ त हामी सँगै घुमौँ र हामी सँगै भिडियो हेर्दै जाउँ। दर्शकबिन, तपाईँको मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् हाँडीगाउँमा फ्री भेहिकल जोन बनाइराख्दाखेरि यहाँको जनता व्यापारी सँगसँगै घुम्न आउनुभएका व्यक्तित्वहरू के भन्नुहुन्छ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ र तपाईँहरूलाई हाँडीगाउँको अवस्था पनि देखाउनेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। कस्तो लाग्यो त हाँडीगाउँको
होइन, यो फुड मेला भनेर हामीले सुनिरहेका थियौँ, अहिले हाम्रो मेयर साहबले चाहिँ यो चलाउन ऊ राखेको भनेर अनि एकदम एकदम लाइभ खाना होइन बनाएको, यहाँको आएर हामीले दुई चारवटा टेस्ट पनि गऱ्यौँ, एकदम आनन्द आउने के।
कस्तो लाग्यो खानाहरू टेस्ट गर्नुभयो कि भएन?
अब धेरै पहिलाको कुराहरू अहिले आएर चाहिँ यो एउटा राम्रो परम्परा संस्कृतिको नै संरचना हुने खालको खानाहरू, नेवारी खानाहरूदेखि लिएर सम्पूर्ण खानाहरू यो मार्केटमा घुम्दाखेरि एकदम आनन्द आयो।
भनेपछि भिजन भएको मान्छेहरू आयो भने परिवर्तन हुने रहेछ, सम्भव रहेछ।
त्यो एकदम एकदम हाम्रै पालामा सम्भव हुन्छ। तर राम्रो भिजन भएको, पढे लेखेको होइन, देश हाँक्न सक्ने मान्छे र आफ्नो लागि भन्दा नि देश र जनताको लागि भनेर काम गर्यो भने सम्भव छ, हाम्रै पालामा सम्भव छ।
होइन, यो घुइँचो हेर्दाखेरि पनि होइन कतिपय अहिले भर्खर भर्खर मात्रै थाहा पाउनु भएको छ, अवसरहरू रहेछ होइन कुना कुनामा कन्दारा कन्दारामा, जस भिजन भएको मान्छे चाहियो।
एकदम एकदम भिजन भएको मान्छे चाहियो, सबै कुराहरू गर्न सक्ने, समन्वय गर्न सक्ने, जनता र जनताको लागि चाहियो मेन।
जनताको लागि काम गर्ने के, आफ्नो लागि होइन। यहाँ हाम्रो देशमा के भयो भने
होइन, पहिला पहिला जनताको लागि भन्दा पनि कार्यकर्ताको लागि गर्थे अरे भन्थे, अहिले स्वतन्त्र भएर अलि सहज भएको हो कि भन्छन्, के हो ठ्याक्कै भन्नुहोस् है दाइ।
अब त्यो पहिलाको त स्वतन्त्र भएर नि होइन, व्यक्ति पार्टीमा पनि राम्रा छन् हो, काम गर्नु पर्यो क्या, काम गर्नु पर्यो बस।
हो, काम गर्नु पर्यो, काम गर्ने भिजन हुनु पर्यो, काम गर्ने होइन क्षमता हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
त्यो भयो भने त अब अहिले तपाईँको स्वतन्त्र सबै व्यक्तिहरू स्वतन्त्र भयो भने झन् काम गर्न सजिलो हुन्छ। तर स्वतन्त्रलाई नि कस्तो हुन्छ भने यो पार्टीगत रूपमा चाहिँ पार्टीगतको कारणले गर्दा स्वतन्त्रलाई नि काम गर्न चाहिँ दिँदैन, तैपनि स्वतन्त्रवालाहरूले काम गर्नको लागि पहल गरिराखेको छ होइन।
के छ बालेनको आज चर्चा हुँदैछ यो घुइँचोमा, यो बजारमा, किनभने महानगर भन्ने बित्तिकै बालेनको चर्चा हुन्छ। कस्तो छ तपाईँ पनि महानगरको जनता, अहिले तपाईँहरूलाई भाग्यमानी जनता भन्छन्, साँच्चीकै हो कि होइन ल भन्नुहोस्।
हो होइन, यो अलि पहिले जन्मिनुपर्ने बालेन होइन, आउनुपर्ने बालेन अलि ढिलो आए, ढिलो आउँदा पनि अलिकति केही राम्रो सङ्केत देखिएको छ होइन। उहाँले गर्नुहुन्छ भन्ने हामीलाई आशावादी लागेको छ। एउटा उसमा बसेको मान्छे महानगरको राजा हो उहाँ होइन, यत्रो ती काठमाडौँ हाँकेर बस्नुपर्छ, सानो कुरामा आवेशमा आउने पनि होइन।
कतिको परिवर्तन पाउनुभयो त यो हाँडीगाउँको बजारमा, जसरी बानेश्वरमा परिवर्तन आएको छ?
परिवर्तन छ हाँडीगाउँ मात्र होइन, काठमाडौँ महानगरमा पुरै परिवर्तन, फोहोर मैलाकोदेखि लिएर यो तारदेखि लिएर बाटोघाटो सरसफाइदेखि लिएर उहाँले गर्न खोजेको राम्रो छ होइन।
हो, राम्रो छ,
अहिले काठमाडौँ महानगर सुन्दर महानगरको रूपमा जाँदैछ, तर त्यतिले मात्र पुगेको छैन।
ओहो, अझै राम्रो गर्नु पर्यो।
यहाँ अव्यवस्थित बस्तीहरू छन् हो।
हो,
आज एउटा चिज एम्बुलेन्सहरू जान सक्दैन, पानीको ट्याङ्कर जान सक्दैन, त्यस्तो बाटोहरू पनि बढाउनु पर्यो क्या, भित्रभित्र गल्लीमा पुऱ्याउनु पर्यो र वडाहरूमा बढी निगरानी गर्नु पर्यो होइन। अब अहिले महानगरको त उहाँले हेर्नुभएको छ वडाहरूमा के छ, वडा अध्यक्षहरूले के गरेका छन्, त्यहाँ त पार्टीगत रूपमा छन् नि त, उहाँहरूसँग समन्वय गरेर र अब आउँदो 84-83को स्थानीय चुनावमा चाहिँ पुरै काठमाडौँ महानगरपालिका नै उहाँले सोचे जस्ता मान्छेहरू, अलिकति विद्वान मान्छेहरू उठाएर चाहिँ उहाँले एउटा नेतृत्व गरेर यो काठमाडौँ महानगरपालिकालाई चाहिँ हराभरा र सुन्दर बनाउनुपर्छ भन्ने हाम्रो।
हुन्छ, हस्, धन्यवाद।
ल।
जनताहरूको राय पनि लिइरहेछौँ। दर्शकबिन, यतिखेर हामी हाँडीगाउँमा आएका छौँ र पछिल्लो समय हाँडीगाउँ भन्ने बित्तिकै नो भेहिकल जोन भनेर पनि अहिले चित परिचित भएको छ। अन्तर्राष्ट्रिय पर्यटकदेखि लिएर राष्ट्रिय पर्यटकहरू पनि घुइँचो देख्न सक्छौँ। धेरैजना आउनुभएको छ मौलिक खानेकुराहरू टेस्ट गर्नको लागि, देख्न सक्नुहुन्छ मौलिकता झल्किरहेको छ। दिदी जोजोलपा, नमस्कार। नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै सन्चै। मेयर साहबलाई हजुरले होइन अस्ति नै ऐला खुवाउनु भएको, अहिले
अब हाम्रो नेवारी ऐला ठो त खुवाउनै पर्यो नि होइन?
खुवाउनु पऱ्यो। अहिले नि सुटुक्क सुटुक्क मेयर साहब आउनुहुन्छ कि हुन्न कहिलेकाहीँ?
कहिलेकाहीँ होइन, ओकेजनली चाहिँ आउनु भएको छ, तर सुतुक्क सुतुक्क चाहिँ होइन है, खबर त जसलाई पनि भइहाल्छ नि।
जोस् है, कस्तो भइरहेछ अहिले व्यापार बिजनेस?
ठिकै छ, रमाइलै छ होइन।
यहाँ आउने बित्तिकै मेयर साहबको कुरा हुन्छ, उपमेयरज्यूको कुरा हुन्छ, काठमाडौँ महानगर होइन, कतिको तपाईँहरू अहिले हर्षित हुनुहुन्छ जुन तरिकाले अहिले अपर्च्युनिटी आएको छ व्यापारीहरूलाई, जनताहरूलाई, हाँडीगाउँ हेर्नको लागि पनि अहिले धेरै आउँछन्।
अनि हाँडीगाउँ हर्षित हुनु भनेको हाँडीगाउँले गरेर अहिले कति मान्छेहरू हर्षित भइसक्यो हो कि भन्नु त, यहाँबाट कतिजनाले सिकिसक्यो होइन। व्यापार व्यवसाय पनि हो, रमाइलो पनि हो, आफ्नो मौलिकता झल्काउनु पनि हो होइन, र धेरै रमाइलो रमाइलो।
रमाइलो छ। खाना के के पाक्दैछ, बाह्रहरू के के पाक्दैछ?
बाह्र छ, फोक्सो छ, ककुवा छ, मेरोमा पौकुवा छ होइन, नेवारी सबै छ, दही छ, जुजुधौ।
सबै छ, ताजा ताजा होइन, फ्रेस फ्रेस।
हजुर, म चाहिँ सबै साथी जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, खाना चाहिँ जहाँ पनि खानु, तर टेस्ट चाहिँ हाँडीगाउँमा आएर गर्नु भन्छु क्या।
टेस्ट मात्रै हाँडीगाउँमा गएर गर्नु। परिवर्तन कतिको भएको छ त हाँडीगाउँ? तपाईँहरूले कतिको फिल गर्नुभएको छ? अरू जनताहरूले त धेरै फिल गरे, तपाईँहरू स्थानीय जनताहरूले चाहिँ कतिको फिल गर्नुभएको छ?
हजुर, अरूले गरेपछि हामीले गर्दैन भने झनै खुसी।
झन् खुसी हुनुहुन्छ। के भन्नुहुन्छ त मेयर साहबको नेतृत्व टिमलाई, जसरी वडा अध्यक्षज्यूहरू खटिराख्नु भएको छ, उपमेयरज्यू, मेयरज्यू?
सबै टिमलाई चाहिँ उहाँहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद होइन, धेरै खुसी छ हामीहरू।
खुसी हुनुहुन्छ सन्देश।
उहाँले जुन गरिरहनु भएको कामहरू छ नि, हामी एकदम सराहनीय छ होइन। यस्तै काम उहाँको कामले गर्दाखेरि पनि अब सबैजनालाई हौसित हुन्छ, हौसला मिल्छ, त्यसले गर्दाखेरि कस्तो हुन्छ भने खुसी हो नि त। अनि उहाँलाई सबैले चिन्नुको कारण पनि उहाँको यही कामहरूले गरेर त हो नि, धेरै नै खुसी छु।
धेरैले खाजा खाँदाखेरि पनि मेयर साहबकै चर्चा हुँदो रहेछ आज पनि।
हो नि, काठमाडौँलाई राम्रो बनाउने नै अब उहाँको हात हो नि। यति सुन्दर सुन्दर सुशील काठमाडौँ भएको छ, धेरै उहाँलाई त धेरै धेरै हृदयदेखि धन्यवाद। उहाँ त फेरि फेरि पनि हुनुपर्छ मेयरमा त, अब त प्रधानमन्त्री हो नि।
ल हुन्छ प्रधानमन्त्री, ल हाम्रो नजरमा पनि तपाईँहरू खतरा सेफ हुनुहुन्छ, मजाले पकाइराख्नु भएको छ।
मेरो नजरमा त उहाँ प्रधानमन्त्री नै हो। हजुर हजुर, अब हजुर यसो टेस्ट गर्नु न।
हाँडीगाउँ आउनुहोस् अब सबैलाई भन्नुहोस् है त।
सबैजना यो अहिले त हाम्रो इन्टरनेट मार्फतबाट देश विदेश सबैले हेरिरहनु भएको छ नि, उहाँहरू सबैजना यदि नेपालमा हुनुहुन्छ भने आउनु होला, विदेशमा हुनुहुन्छ भने कहिले नेपाल आउनुहुन्छ उहाँहरू पनि अब एकचोटि हाँडीगाउँ घुम्न आउनु भन्छु म।
Thank you so much. दर्शक पनि हामी पनि टेस्ट गर्छौँ। शङ्कर दाई मगाउँदै गर्नु, एक राउन्ड घुमेर आइहाल्छौँ ल। नमस्कार, जोजोलपा।
जोजोलपा।
हजुरको शुभ नाम दाई?
कुबेर नापी।
यहाँको स्थानीय हुनुहुन्छ तपाईँहरू?
स्थानीय हो।
नो भेहिकल जोन हाँडीगाउँ अहिले हेर्नुहोस् त, घुइँचो, देशका पर्यटक, विदेशका पर्यटक,
पर्यटकहरू सबै आउँछ।
होइन, रमाइलो छ अहिले हाँडीगाउँ।
रमाइलो छ, एकदम रमाइलो छ।
काइनोबाको जात्रा हाँडीगाउँमा त थियो नै थियो, अहिले फेरि नयाँ खालको यो व्यापारीहरू, स्थानीय जनताहरू खुसी छन् भन्छन्, के हो खासमा कुरा?
एकदम खुसी छ त्यो, किन यो खानु पाउँछ जे कुरो पनि होइन। हाँडीगाउँको जात्राको एउटा छ नि, तपाईँलाई देखाइन्छु म।
है, खुसी हुनुहुन्छ साँच्ची कि तपाईँहरू? अहिलेको जुन होइन चर्चा आउँछ महानगरको जनताहरू निकै भाग्यमानी भन्छन्, के भन्नुहुन्छ मेयर साहबको टिमलाई, उपमेयरज्यूको टिमलाई, वडा अध्यक्ष जसरी अहिले खटिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँको टिमलाई?
एकदम राम्रो खटिरहेको छ बालेन शाह पनि राम्रो छ, सुनिता डङ्गल पनि राम्रै छ अहिलेसम्म।
है। वीरेन्द्र प्रजापति पनि ठिक छ,
राम्रै छ, राम्रै छ, राम्रै छ।
भनेपछि उहाँहरूको यो अहिले जुन आइडिया छ तपाईँहरूलाई सहज भएको छ साँच्चीकै अहिले व्यापारीहरूलाई, जनताहरूलाई?
जनताहरूलाई त काम नहुनेलाई काम पाएको छ।
के भन्नुहुन्छ मेयर साहबको टिमलाई, उपमेयरज्यूलाई, जसरी अहिले तपाईँहरूले चर्चा गरिराख्नु भएको छ, उहाँहरूलाई धन्यवाद दिइराख्नु भएको छ?
धन्यवाद त एकदम राम्रो गरिरहेछ अहिले मेयर साहबले चाहिँ एकदम राम्रो गरिरहेछ।
साँच्चीकै राम्रो गरे हो?
साँच्चीकै मेरो लागि त राम्रै हो।
मन जितेको छ तपाईँहरूको?
मेरो त मन जितेको छ
है। कतिपयले त केही गरेन भन्छन् फेरि।
ए गरिरहेछ नि, यस्तो यस्तो अब पहिला फोहोर ठाउँमा एकदम सफा भइरहेछ अहिले। यस्तो अब चित्र कोरिरहेछ हाँडीगाउँमा, कहिले नभएको अहिले चित्र यहाँ तल देखेँ त्यहाँ, हो त्यो यस्तो राम्रो बनाएर छ, चित्रहरू बनाएर छ।
हो र मेयर साहबको उपस्थिति नभएको यति प्रगति हुँदैन थियो?
कहाँ हुन्छ नि त्यो अहिले फेरि साकेहरू त्यो आयो त्यति केही गरेन, अहिले उपमेयर आएर अब बालेन शाह आएर गरे।
अनि जातले केही फरक पर्दैन सर?
जातले केही फरक पर्दैन, केही फरक पर्दैन, जात भन्ने एउटै हो नि सबैको। त्यो जनताको चाहेको हुनु पऱ्यो, त्यही त हो नि सबै कुरा।
खुसी हुनुहुन्छ सबैजना जनताहरू? तर पनि धेरै आउने रहेछ नि त शङ्करजी।
पर्यटक आज हाँडीगाउँ भन्नाले नरदेह।
नेपालीलाई मात्रै हो कि भनेको त पर्यटकहरू पनि धेरै आउने गर्नु हुँदो रहेछ नि त हाँडीगाउँतिर।
यो एउटा भन्ने नै हो भने तपाईँको एकदमै पुरानो ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिएको एउटा पवित्र भूगोल यो स्थान जसलाई नरदेह भनिन्छ। पछि पो अपभ्रंश भएर तपाईँको चाहिँ हाँडीगाउँ, हाँडीगाउँ भनेको त व्यापारीहरूले आफ्नो व्यवसाय गर्नको निम्ति हाँडीलाई चाहिँ त्यो गहना पोखरीदेखि यो माथिसम्म सुकाउने गर्थ्यो कि पहिला चौर थियो होइन, त्यस कारणले ख भनिन्छ, त्यो सुकाउने गर्ने भएको कारणले त्यसलाई चाहिँ हाँडीगाउँ भयो। नत्र यसको चाहिँ म प्रचलित नाम चाहिँ हाँडीगाउँ नै हो, तर आधिकारिक नाम चाहिँ मौलिक र आधिकारिक र प्राचीन नाम चाहिँ तपाईँको यसको नरदेह हो।
नरदेह कस्तो लाग्यो त हेर्नु त, नो इन्ट्री होइन, फ्री भेहिकल जोन भनेर यतिखेर शनिबारको दिन यतिखेर धेरै व्यापारीहरूलाई एउटा अवसर पनि भयो, धेरै नेपाली साथीभाइलाई घुम्न कहाँ जाने भन्ने टेन्सन। तपाईँ पनि यहाँ घुम्न आउनुभयो होला?
म घुम्न आएको यहाँ।
कस्तो लाग्यो यो जुन अहिले महानगरपालिकाले यो कल्पना गरेर बनाएको छ, वडा नम्बर 5 मा वीरेन्द्र प्रजापति वडा अध्यक्षज्यूको टिम नै लागिराख्नु भएको छ, मेयर साहबको टिम खट्नु भएको छ, उपमेयरज्यूको टिम खट्नु भएको छ, के भन्नुहुन्छ?
एकदम मेयर साहबलाई पनि मुरीमुरी धन्यवाद छँदैछ। मेयर साहबको त अब नाम भनेको त हामीले नलिकन बस्नै सक्दैनौँ र मेन कुरो चाहिँ अब हाम्रो वीरेन्द्र यहाँका चाहिँ वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यस्तै मौलिक कुराहरू प्राचीन ऐतिहासिक हाम्रो पहिचान हो, यो पहिचान नमिटोस् अनि यो पहिचान ओझेलमा नपरोस्, छायामा नपरोस् भन्ने हेतुले अब वडा अध्यक्ष लगायतका महानगरपालिका सम्पूर्ण अब हाम्रो मेयर साहबले नै एकदम क्रियाशील भएर लाग्नुभएको छ र पृष्ठभूमिमा देख्न सक्नुहुन्छ शनिबार शनिबार यो जति लाग्ने यो मेला महोत्सव जुन चाहिँ अघि भनेको जस्तै कला हिजोसम्म लुकेर बसेका कलाहरू पनि वालमा अहिले हेर्नु प्लेटफर्म पाएका छन्, त्यो पेसा एउटा चाहिँ भनौँ आफ्नो रोजगार पाएका छन्। त्यस्तै गरिकन हेर्नुहोस् त अब यो हाम्रो मौलिक खाना हुन्छ, यसमा छोइला, कचिला, व, बार, सन्याखुन, तखा, यहाँ चाहिँ मौलिक खानाहरू नेवारी खाजा, यिनीहरूले चाहिँ के गर् एउटा चाहिँ व्यापारबाट दुई चार पैसा एउटा आर्जन गर्ने बाटो पनि भयो र त्यो माथि भएर आउने पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू छन्, सबैले एउटा चाहिँ स्वाद यहाँको कस्तो छ त टेस्ट पनि लिन पाउने एउटा मौका पनि भयो।
होइन, जनताले भनिरहेको छ यो बालेनले लगाएको घुइँचो भनिराख्नु भएको छ, हो बालेनले लगाएको हो र यो घुइँचो?
बालेनले घुइँचो लाउनै पर्दैन, बालेन मात्र यहाँ प्रेजेन्ट भयो भने घुइँचो आफै हुन्छ, यहाँ त्यसै घुइँचो हुन्छ।
घुइँचो आमो मान्छेहरू आउने रहेछ नि त।
अब
हेर्नुहोस् त, पहिला यो हाँडीगाउँमा कोही पनि आउँदैन थियो भनेर यहाँको जनताले भन्दैछन्, अहिले परिवर्तन भएको छ भनेर यहाँका स्थानीय जनताहरू, व्यापारी साथीहरूले भनिरहेको छन्।
होइन, घुइँचो लाग्नु स्वाभाविक हो र अहिले जुन चाहिँ पृष्ठभूमिमा देख्नुभयो जति पनि घुइँचो छ, अहिले मेयर साहब यहाँ मात्रै उपस्थित मात्रै भइदिनु भयो भने पनि यो सबै घुइँचोहरू उहाँहरूसँग बसेर फोटो खिचाउने, उहाँहरूसँग बसेर भलाकुसारी गर्ने, ल मेयर साहब तपाईँले जुन काम गर्नुभएको छ त्यसको लागि आशीर्वाद दिनको निम्ति बुढाबुढी मान्छेहरूले उहाँहरूलाई चाहिँ एउटा चाहिँ भने सल्लाह दिनको निम्ति र यहाँ जति पनि युवाहरूले अझ जागृत गराउनलाई होइन एउटा चाहिँ युवा चाहिँ नेतृत्व उहाँलाई एउटा मन पराएर सबैजना चाहिँ अहिले यहाँ आउनुभयो भने यहाँ भिडै हुन्छ।
खुसी हुनुहुन्छ उहाँको जुन अहिले कार्यवाहक होइन, अहिले जताततै चर्चा छ, उहाँको टिमको चर्चा छ, महानगरको चर्चा छ, तपाईँहरू स्थानीय जनताहरू पनि खुसी हुनुहुन्छ उहाँको कार्यकाल?
एकदमै खुसी छौँ नि। पहिला चाहिँ अब भनौँ न 20% मात्र अब हामीले आफूलाई एउटा सामाजिक सञ्जाल मार्फतबाट हामीले यति काम गर्दैछौँ, यसको लागि चाहिँ सहकार्य गरिदिनु, स्थानीय लगायत जति पनि निकायहरू छ उहाँहरूलाई अब हामीले सम्बोधन गर्थ्यौँ, आग्रह गर्थ्यौँ। तर अहिले त अब बालेन शाह जस्तो व्यक्तित्व आउनुभएको छ, अब त तपाईँको 70% नै बढ्यो। तर यहाँको चाहिँ एउटा सानो प्राचीन के भने नेपालको पहिलो हिटी राजा मानदेवको नाति भारवीले पहिलो हिटी यही नरदेहमा स्थापना, नारायणदेवको नजिक स्थापना गरेको त्यो हिटी त होइन, खास त त्यसको नाम एचुती हो।
ठ्याक्कै भन्नुहोस्।
एचुतीबाट यति भयो, यतिबाट चाहिँ हिटी हुन गयो, अपभ्रंश हुँदै होइन। पहिलो चाहिँ मानदेवको नाति भारवीले चाहिँ इस्वी सम्वत अब भनौँ न 550मा चाहिँ यहाँ चाहिँ पहिलो हिटी, नेपालकै पहिलो मौलिक हिटी चाहिँ यहाँ स्थापना गर्नुभयो। त्यसको ठ्याक्कै 20 वर्षपछि 570मा तपाईँको मङ्गा हिटी, मङ्गल बजार तपाईँको चाहिँ के भन्छ त्यहाँ हाम्रो ललितपुरको हिटी चाहिँ त्यसरी उहाँहरूले तयार गर्नुभयो। त्यहाँबाट चाहिँ हिटीको प्रचलन हुँदै आयो। त्यसपछि तपाईँ सुन्धारा हुँदै अनेक ठाउँमा चाहिँ एउटा पानीको जलाशय के अरे जलस्रोत जलाधारहरू बन्न थाले। यहाँबाट पनि यसको ठुलो एउटा प्राचीन इतिहास र यसको लागि चाहिँ मेन कुरो नरदेव र यहाँका स्थानीयवासीले अहिलेसम्म पनि आफ्नो मौलिकतालाई भुलेको छैन रहेछ। पहिला जे चलिआएको छ आफ्नो पुरातात्विक सांस्कृतिक कुराहरू, यी कुराहरूलाई चाहिँ अझै उहाँहरूले चाहिँ स्थानीयहरूले चाहिँ यसरी बचाइराख्नुपर्छ। यसको लागि उहाँहरूलाई पनि धेरै धेरै म सेल्युट गर्न चाहन्छु।
हुन्छ सञ्जय, धेरै धेरै धन्यवाद।
हस्।
तर उहाँ पनि कस्तो भयो भने अब तपाईँको अब एउटा अलिकति गुनासो पनि भनौँ, अलिकति त्यो गरिखानी वर्गहरूलाई चाहिँ उत्थान गर्नुपर्छ।
गुनासो नि बोक्नुहोस् है आज जनताहरूले।
जुन कि यो ती नगर प्रहरीहरूले जुन फुटपाथ मार्केटमा गरिरहेको व्यापार छ नि, व्यवहार छ नि, त्यो चाहिँ हामीलाई चाहिँ सबैलाई बरु एउटा ठाउँ निश्चित तोकिदिनु पर्यो।
यस्तै व्यापार गरेर सबैलाई दिनु पर्यो होइन त? ओ
किनभने आज श्रमजीवी र अलिकति मजदुरहरूकै लागि चाहिँ जनता हुन् भनेर उहाँले त्यसको पनि सहानुभूति पाउनको लागि हेर्नुहोस्, यहाँ ठुलाले त गरिखान्छ त्यो मतलब भएन।
एकदम।
एउटा यस्तै वर्गहरूलाई चाहिँ जस्तै अहिले यो एक दिनमा मार्केट भयो नि, त्यसै गरी ठाउँमा निश्चित ठाउँ तोकिदिएर महानगरपालिकाले त्यो गर्यो भने जम्मैको जीविकोपार्जन हुन्छ नि त। अब यसलाई कुनै पनि वैकल्पिक ठाउँ दिनु पर्यो, वैकल्पिक उपाय दिनु पर्यो हो।
यो चाहिँ तपाईँहरूको सुझाव भयो नेतृत्व टिमलाई।
सुझाव हो, उहाँको भिजन राम्रो छ, गर्नुहुन्छ होइन। केही अब यो 2 वर्ष कति भयो होइन, अब राम्रो सङ्केत राम्रो देखिया छ। तर त्यो भनेर कस्तो हुन्छ भने अलिकति गरिखानी वर्गलाई उत्थान गर्नु पर्यो, महानगरपालिकाले सबै कुराहरू हेर्नु पर्यो हो।
समेट्नु पर्यो सबैलाई। हो
आफ्नो उसले मात्र देखिँदैन, राम्रा राम्रा विज्ञहरू राख्नु पर्यो हो। काठमाडौँको लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, त्यसरी गर्नु पर्यो।
सल्लाहकारहरू विज्ञ राख्नु पर्यो।
विवाद आउने काम गर्नु भएन।